ल हामी अब आयो है। यो चाहिँ कालो भिर भन्ने, हामी मनास्लु जाँदामा चाहिँ तातो पानी माथि खोला क्रस गरेर तातो पानी आइसकेपछि यो कालो भिर भन्ने माथिदेखि तलसम्म यसरी छ बाटो। हाम्रो अगाडि प्रेम सर हिँडिराख्नु भएको छ। मेरो क्यामेरा चाहिँ खासै राम्रो नभएको थियो, क्लियर चाहिँ आएको छैन भिडियो, त्यही पनि म भिडियो चाहिँ खिच्ने छ। यता चाहिँ बुढी गण्डकी, अनि बाटो चाहिँ डेन्जर पनि छ अनि हेर्नको लागि चाहिँ राम्रो पनि छ, हिँड्न चाहिँ डेन्जरै छ, झऱ्यो भने सिधै तल। ओके, यो चाहिँ सिधै माथिबाट तलसम्म एउटै थियो। नेपाली सेनाको टोलीले चाहिँ उनीहरूलाई ठेक्का दिइसकेपछि, उनीहरूको जिम्मा दिइसकेपछि यस्तो ब्लास्ट गरेर चाहिँ दामी गोरेटो बाटो बनाएको छ। गाडीहरू अहिले त बाङसिङसम्म जाने हो। अनि यता माथि हेर्दा चाहिँ डेन्जर छ, तल हेर्दा बाटो चाहिँ एकदम राम्रो छ। त्यहाँदेखि तल झऱ्यो भने चाहिँ सिधै बुढी गण्डकी टुइँ जान्छ।
मिस्टेक भयो।
मिस्टेक भयो भने त अब के अरे गएपछि त कहाँ पुग्यो पुगेन होइन। बाटो डेन्जर। आज हामी कति घन्टा हिँडेर छ? 9बाट। म 8 बजीदेखि हिँडेको,
9, 8-9 घन्टा।
8-9 घन्टा हिँडिराख्दा खुट्टा चाहिँ अब आफ्नो खुट्टा होइन जस्तो लागिसकेको छ। जुत्ताले कान्छी औँलाको नङ पनि छैन।
त्यस्तोमा।
अनि यहाँ त सिधै बन्जी हानौँ हानौँ छ त हौ, डाइरेक्टली तल गयो भने चाहिँ। यो पारीको चाहिँ पुरानो बाटो। प्रेम सर सन्चै हुन्छ यहाँबाट? कस्तो छ?
कस्तो
Oh my god, what is this? ए मेरो मोबाइल जान्छ, बल्ल भएको एउटा मोबाइल पनि गयो भने अनि के चलाउने? यो क्यामेरा राम्रो नभएर राम्रै आएन कि, क्यामेराको क्वालिटी राम्रो होइन, कन्टेन्ट राम्रो चाहियो भन्थ्यो। अब मेरो चाहिँ कन्टेन्ट नै राम्रो छैन, क्वालिटी पनि राम्रो छैन मोबाइलको चाहिँ। यस्तो पीडा,
त्यहाँदेखि परेर ल्यायो भने।
कस्तो दामी हो यहाँदेखि यस्तो बाटो आएर यस्तो बनाएको छ। अरू ठेकेदारको हातमा परेको भए के हुन्थ्यो थाहा छैन, नेपाली सेनाको हातमा परेर यस्तो डेन्जर भिडमा पनि यति राम्रो बनाएको छ। अलिक राम्रो मोबाइल मात्रै किनौँ न, यस्तो बाटोहरूको यति दामी दामी भ्लग बनाउँछु टक्क लाएर। ल यहाँबाट हेर्दा चाहिँ यस्तो बाटो छ, हेर्दामा त डेन्जर छ, बन्जी हानौँ हानौँ जस्तो। बुढी गण्डकी यता, ओ my,